रैती हुँ, खड्ग प्रसाद ओलीको झोले होइन। हात उठाउनुहोस्, को को झोले हो? यहाँ कोही पनि झोले छैन, कोही पनि झोले छैन। हामी देश बचाउन र देश बनाउन विगत 12 वर्षदेखि सडकमै खाँदै, सडकमै सुत्दै, सयौं चोटि गिरफ्तारी दिँदै आजसम्म यस स्टेजमा उभिएको छु। मलाई बोल्दाखेरि थुन्यो, मैले देशको झन्डा बोक्दाखेरि यिनै प्रहरीहरूले झन्डा खोसेर झन्डालाई लातै लाताले हानेर मलाई थुने। चैत 15 गते तिनकुनेमा दिनभरि स्वयंसेवक बनेर पानी यिनै प्रहरीलाई हाने, पानी बाँडे मैले, तर बेलुका तिनै प्रहरीले मलाई थुने। म कहिलेसम्म शान्ति भएर बाँच्न सक्छु? कहिलेसम्म यो देशको झोले भएर खड्ग प्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवाको झोले भएर बस्न सक्छु? म स्वाभिमानी नेपाली हुँ, कदापि झुक्दिन। न मेरो पुर्खा झुकेका थिए। दुई साम्राज्यवाद मुलुकहरूको, दुई विशाल शक्तिहरूको बीचमा सानो एउटा तरुल जत्रो देश भएर पनि नेपालीहरू कहिल्यै ती साम्राज्यवादीहरूसँग झुकेका थिएनन्। आज म पनि वीर गोर्खालीको सन्तान हुँ। म एटिएफ हुँ। एटिएफ भनेको अल टाइम फोर्स। आवश्यक पर्यो भने भन्नुहोला, ज्यान दिन र ज्यान लिन पनि तयार छौँ। मलाई मन्दिर जाँदा हिजोको दिन मात्रै म स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा मन्दिरमा बाती बाल्न जान नपाउने, मैले श्राद्ध गर्न नपाउने, म मन्दिर जाँदा झोले झ्याम्टे प्रचण्डको रैतीहरूले, प्रचण्डको खाल ओढेको वाइसिएल भन्ने आतङ्ककारीले ढुङ्गा हान्ने हामीलाई। याद गर, तिमीहरू यही मध्ये यही स्टेजमा छस् होला, कोही कोही त छस् होला यही वरिपरि, तर मेरो खबर तेरो प्रचण्डसम्म पुर्या झोले। याद गर, यो रगत उम्लिने भाषण होइन, यसलाई भाषणमा मात्रै नलि, यो चेतावनी हो। 5 दिनदेखि निरन्तर सांकेतिक रूपमा शान्तिपूर्ण आन्दोलन गरिरहेको छु। यस्तै पाराले मलाई क्रिमिनल नबना। म क्रिमिनल बन्न चाहन्न, म देश बनाउन आएको हो, देश बचाउन हिँडेको। 12 वर्ष जुन दिन यो बाइबल्य संविधान आयो, हामी त यसलाई संविधान भन्दैनौँ र वर्षको 3 दिन जलाउँछौँ। यो संविधान मान्दैनौँ। अझै पनि मौका छ, आजसम्म दिनभरि हेर्छौँ, भोलि एक दिनको लागि बोनस दिन्छौँ। पर्सिसम्ममा पनि कोर्स करेक्सनपट्टि तिमीहरू गइनस् र घुँडा टेकिनस् भने हाम्रो अध्यक्षज्यूले, राप्रपाका अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यूले त हेलिकप्टर उपलब्ध गराउँछु भन्नुभएको रहेछ। हामी तिमीहरूलाई कात्रो किन्न पनि दिँदैनौँ यहाँनिर। याद गर, मलाई क्रिमिनल बनाउने कोसिस नगर, म जस्ता युवाहरूलाई क्रिमिनल नबना। धन्यवाद।
धन्यवाद एटिभका केन्द्रीय सदस्य रजिन अर्यालज्यूलाई। म सुदूरपश्चिमको तर्फबाट आफ्नो छोटो मन्तव्य राखिदिनु हुन रोमन जङ सुवारज्यूलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद मित्र। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आन्दोलन समितिले निरन्तर आन्दोलन गर्ने भनेर हामी 700 किलोमिटर टाढाबाट आन्दोलनको निमित्त आएका छौँ। जबसम्म निर्णायक मोड लिँदैन तबसम्म हामी यहीँ नै बस्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता जारी गर्दछौँ। साथी हो, जनताले राखेको नाम यिनीहरूले आफै स्वीकारिरहेका छन्। हिजोको दिन प्रचण्डलाई 17,000को अपराधी भन्थ्यौँ हामी, उनले 17,000 होइन 5,000 मैले जिम्मा लिन्छु भनेका छन्। त्यसैले जनताले केपीलाई झोले भनेका थिए भने केपीले हो म झोले भनेर स्वीकारेका छन्। भोलिको दिनमा मानव तस्कर अपराधीले म मानव तस्कर हो भन्छ भने ललिता निवासको अपराधीले म ललिता निवास मैले नै घटाएको भन्ने दिन अवश्य आउनेछ। र अर्को कुरा के छ भने प्रहरी साथीहरूलाई देखेर मलाई लाज लाग्छ। म पनि मेरो घरमा मेरो दाजु प्रहरीमा हुनुहुन्थ्यो, उहाँ प्रहरी भएकै कारणले माओवादीले मेरो घरमा बम हान्यो, मेरो घरमा लुटपाट मचायो। तर आज एउटा राजाको सदस्यहरू वीरेन्द्र राजाको शोकमा दीपबत्ती जलाउन आउँदा वैशालीले ढुङ्गा मुढा गर्दा तपाईँहरूको लट्ठी उनीप्रति फर्केर उल्टै हामीलाई तपाईँहरू सम्झाउनु भयो। किन डराउनुहुन्छ तपाईँहरू? प्रचण्ड देख्ने साथ तपाईँहरूको बुट किन उफ्रिन्छ? अब तपाईँहरू ढ्याक्कै लाग्नुहोस्, तपाईँहरूलाई हामीले कोर्डिनेट गरेका छौँ। हाम्रा दिन आयो भने तपाईँहरूलाई हामी छोड्ने छैनौँ। तपाईँहरूले हामीप्रति गरिरहेको अन्याय, हाम्रा नेताहरूलाई घिसारेको लिथारेको हामीले देखेका छौँ। डिएसपी साहब, इन्सपेक्टर साहब, तपाईँहरूलाई हामीले चिनेका छौँ। मौका अवश्य आउनेछ र म धेरै कुरा गर्दिनँ। यो आन्दोलन निरन्तर रहनेछ। यसको निमित्त यस आन्दोलन समितिले के कस्तो हिसाबले ग्रान्ड डिजाइन गरेर अझ योभन्दा बढी जिल्ला जिल्लाबाट यो सदरमुकाम यो उपत्यकाबाट मान्छे कसरी उतार्नेछन् भन्ने एउटा योजना बनाउनु हुनुहुन्छ भन्ने आशा गर्दै आफ्नो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
हामी कार्यक्रमको करिब करिब अन्तिम चरणमा छौँ। अलि टाढा टाढा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नजिक आइदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। अब केही क्षण तपाईँहरू धैर्यतापूर्वक रहिदिनुहोस्। अब स्टेजमा पूर्व उप प्रधानमन्त्री राष्ट्रिय राप्रपा नेपालका अध्यक्ष कमल थापाज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनको लागि हार्दिक आग्रह गर्दछु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेनज्यू, विभिन्न राजनीतिक दलका विभिन्न तहका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, सञ्चार माध्यमबाट देशको विभिन्न भाग र विदेशमा समेत रहेर यो जनप्रदर्शन हेरिरहनुभएका स्वाभिमानी दाजुभाइ।